नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएँ। आज बजारमा राम्रै बढोत्तरी तपाईँ हामीले देखेका छौँ। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक अवस्था र अन्तिममा हाम्रो राय सहित तपाईँहरूमाझ पस्किनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई विविध जानकारीहरू मन परिरहेको छ, जो हामीले स्टक आइडियाज मार्फत दिँदै आइरहेको तपाईँलाई मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो हेरिसकेपछि एउटा लाइक बटन दबाइदिनु भयो भने हामीलाई थप हौसला प्राप्त हुनेछ। नियमित रूपमा आउने जिज्ञासा र प्रतिक्रिया भने तपाईँहरूमाझ पस्किन सकिरहेको छैन, अलिकति स्वास्थ्यले साथ दिएको छैन, बिहानमा निकै चिसो प्लस अलिकति स्वास्थ्य पनि बिग्रिएको कारणले मैले नियमित रूपमा जिज्ञासाको प्रतिक्रिया ल्याउन भने सकेको छैन र अहिले रेकर्ड गरिरहँदा पनि थोरै डिस्टर्बेन्स भएछ भने यसको लागि म क्षमा प्रार्थी छु। हामीसँग एउटा गाइडेन्स ग्रुप रहेको पनि जानकारी गराउँछौँ, जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ र हाम्रो नियमित गाइडेन्समा रहेर बाइसेल गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ अथवा नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामीले सहयात्रा गर्न सक्छौँ। यति चाहिँ पर्सनल जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरु गर्नभन्दा अगाडि हिजो के भनेका थियौँबाट सुरु गरौँ। हिजो हामीले मार्केट अब रिभर्सलका सङ्केतहरू देखिएका छन्, पछिल्लो दिन बनेका क्यान्डलहरू पोजिटिभ छन् र भोल्युमसहित बजार बढिरहेको अवस्था छ। धेरै हिसाबले सकारात्मक छ, कन्फर्मेसन मात्र बाँकी हो। बजार बढ्ने लगभग लगभग सिम्टोम्सहरू बेटर छन् भन्ने सम्मको निष्कर्ष हामीले दिएका थियौँ। पछिल्लो समय हामीले केही तपाईँलाई वाचलिस्ट पनि प्रोभाइड गरेका थियौँ। आज तपाईँले यो हामीले वाचलिस्टमा प्रोभाइड गरेका सबै कम्पनीहरू म्याक्सिमममा चाहिँ राम्रो बढोत्तरी तपाईँले देखिरहनु भएको छ। माइक्रो फाइनेन्सको पनि बनाएका थियौँ। माइक्रो फाइनेन्स सेक्टर चाहिँ चलेको छैन, तर माइक्रो फाइनेन्स चल्न थाल्यो भने यो वाचलिस्टका कम्पनीहरूले पनि राम्रो पर्फर्मेन्स गर्नेछन् भन्नेमा हामीलाई विश्वास छ। हेर्नु भएको छैन भने त्यो दुईवटा भिडियो चाहिँ रिकमेन्ड पनि गरेँ। बजारमा समरीबाट आजको मार्केट सुरु गरौँ। आज राम्रै बढोत्तरी भयो, 49.12 अङ्कको बढोत्तरी, प्रतिशतमा भन्नुहुन्छ भने 1.89%ले बजार बढेको छ। 226वटा कम्पनीको मूल्य बढिरहँदा 12वटाको कम्पनीको मात्रै मूल्य घट्यो र 4वटा कम्पनीको मूल्य परिवर्तन भएन। आशा लघुवित्त, एमएससिएल, नबिल र एनयुबिएलको मूल्यमा परिवर्तन नआएको हो। बाँकी आज चाहिँ गेनर्सको लिस्टमा पनि राम्रै तरिकाले बढ्ने कम्पनीको सङ्ख्या नै धेरै छ। एएनएलबी, एसएमएचएलमा सर्किट छ। साहस 8%ले बढ्यो, एमकेएचसी, सप्तकोशी र केकेएससी 8%ले बढेका छन्। डोल्टी, एससिएचसी, एनएसपिसी र जिआरडिबिएल 7% भन्दा बढीले बढेका छन् भने लुजर्सको अब गेनर्समा अरू पनि हामी कम्पनी थुप्रै देख्छौँ जसको मूल्य चाहिँ 5% भन्दा बढीले बढेको छ। एसएमएच, युएसएचएल, एमइएचएल होइन, त्यसै गरी केपिसिएल, एनएचडिएल होइन, या आइएलबिएस, एसएमजेसी, युपिसिएल, एमकेजिएल, न्यादी लगायतका कम्पनीमा राम्रै बढोत्तरी देख्नुहुन्छ। एनजिपिएल, एमएलबिएसएल, एलइसी, अपी, एमएचएनएल, अप्पर हेवाखोला, जिएचएल, जिएलएच, जिबिएल र एनएबिसी पनि 4% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या भयो। धेरै नै छ जो 3-4% भन्दा बढीले बढेका छन्। त्यसै गरी आज नेगेटिभ सर्किट पनि छ। उपकार लघुवित्त र सामुदायिक लघुवित्तमा आज नेगेटिभ सर्किट देखियो। अरू लुजर्सको लिस्टमा हामी हेर्छौँ भने कम्पनीहरू चाहिँ कम नै छन्। यो डिबेन्चरहरूमा रहेका छन्। एसएमबी पनि आज 2%ले घटेर लुजर्सको लिस्टमा छ, टप 10 लुजर्समा। टर्नओभरको आधारमा एनआरएन, साहस, पिएससिएल, डोल्टी र सप्तकोशीको टप टर्नओभर देखियो भने भोल्युमको आधारमा एसएमएफ, एसएफएमएफ, त्यसै गरी साहस, केएमबिएल, माछापुच्छ्रे ब्याङ्क पनि अगाडि छ। ट्रान्जेक्सनको आधारमा एचआरएल, साहस, डोल्टी, जेएफएल र निफ्रा अगाडि छन्। आज भोल्युम बढेको छ, 6 अर्ब 30 करोडभन्दा बेसीको आज भोल्युम आयो। 75,540वटा ट्रान्जेक्सन हुँदाखेरि 312वटा कम्पनीहरूको बजारमा कारोबार भएको छ। इन्डेक्स हेर्नुहुन्छ भने आज सबै इन्डेक्सहरूमा बढोत्तरी छ, राम्रो पर्सेन्टले। सबै इन्डेक्सहरू 1-1.5% भन्दा बढीले नै बढेका छन्। सब इन्डेक्स हेर्नुहुन्छ भने आज कुनै पनि सब इन्डेक्स यस्तो छैन जो रातो भएको होस् है। सबै सब इन्डेक्स पनि आज राम्रो बढेका छन्। अब हामी धेरै बढ्ने सब इन्डेक्सबाट क्रमशः विश्लेषण सुरु गर्छौँ। अन्तिममा हामी निष्कर्ष पनि दिन्छौँ अबको स्ट्राटेजीको सन्दर्भमा। सो आज हामीले बोलिङ्गर ब्यान्ड दुई तिनवटा इन्डिकेटरलाई बेसिस मान्छौँ। बोलिङ्गर ब्यान्ड पनि हेर्नुपर्नेछ। मिडल ब्यान्डको नजिक पुगेको छ आज बजार होइन। त्यसपछि आरएसआई ओभरसोल्ड जोनबाट माथि फर्किसक्यो भनेपछि अब हामी एमएसिडी पनि हेरौँ है त। अब बाई सिग्नल एमएसिडीमा अलि ढिला आउने गर्छ। आज हामी एमएसिडी र बोलिङ्गर ब्यान्डलाई आधार मानौँ है त। हाइड्रो पावर आज सर्वाधिक बढेको छ होइन, र नजिकै रेसिस्टेन्स एरिया त आइपुगेको छ यसमा, तर विथ भोल्युम यसरी बढ्यो कि त्यति करेक्सन गइहाल्छ कि जस्तो देखिएको छैन है। एमएसिडीमा पनि आजबाट बाई सिग्नल जेनेरेट भएको छ। मैले हिजो अस्तिको दिनदेखि हाइड्रो पावरमा मजाले रिस्क लिन मिल्छ अहिले भन्ने कुरा गरेको थिएँ र स्टिल अहिले पनि हामी विथ स्टप लस हाइड्रो पावरमा कम्पनी चुज गरेर मजाले रिस्क लिन सक्छौँ। धेरै बढेका भन्दा कम बढेका, सस्तो खालका राम्रो खालका कम्पनीतर्फ जानुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। अझै पनि हाइड्रोमा त्यस्ता कम्पनीहरू थुप्रै छन् है, अझै पनि थुप्रा त्यस्ता कम्पनीहरू छन्। सो हाइड्रोमा ट्रेडको लागि मजाले अपर्च्युनिटी छ। इन्भेस्टमेन्टको लागि पनि एकाध कम्पनीहरू मैले तपाईँलाई वाच लिस्ट पनि दिएको थिएँ, एकदम सस्तो भएर बसेका थिए, इन टाइम गरेको भए हुन्थ्यो। आज चाहिँ अलिकति बढेका छन्, जस्तो साहस भयो, तपाईँको जिबिएल भयो, अनि केपिसिएल, तपाईँको एनएसडिएल भयो होइन। मैले सबै वाच लिस्टमा जति पनि राखिदिएको थिएँ सबैमा बढोत्तरी राम्रो भएको छ। अब अलिक कम बढेको आज सिएससिएल छ, एसएचपिसी लगायतका कम्पनीमा पनि राम्रो मोमेन्टम चाहिँ देखिएको छ। माउन्टेन एनर्जी त्यो लिस्टमा छुटेको थियो, रुरु भयो होइन, माउन्टेन एनर्जी भयो, यी कम्पनीहरू पनि राम्रा छन्। सप्लाई माउन्टेनको अलिकति बेसी हो, 600, मूल्य पनि अलिकति बेसी नै छ। इभन कम्पनी फन्डामेन्टली भने राम्रो मध्येको हो, राम्रो कम्पनीमा पनि चाम आउन सक्छ। सो तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ यस्ता खालका कम्पनीहरू। एमआरएस भयो होइन, लगायतका कम्पनीहरूमा अझै पनि मैले अपर्च्युनिटी नै बेसी देख्छु। सकेसम्म तपाईँहरूले रिस्क कम लिएर के भने अलि महँगोमा जानुहुन्छ भने थोरै फन्डामेन्टलले सपोर्ट गरेकोमा जानुहोस्, नत्र भने सस्तो राम्रो धेरै कम्पनीहरू छ मैले भनिरहेको छु हाइड्रो पावरमा अहिलेसम्म पनि। इन्भेस्टमेन्टमा पनि आज बाई सिग्नल जेनेरेट भएको छ, एमएसडीमा बाई सिग्नल छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा पनि माथितिर क्लोजिङ विथ भोल्युम छ भनेपछि अब हामी जान मिल्छ। आज सर्वाधिक बढ्नेमा एनआरएन परेको छ, हाथवे परेको छ, दोस्रोमा निफ्रा 4%ले बढेर आज 258मा क्लोजिङ दिएको छ, एचआइडिसिएल पनि आज 3%ले बढेको छ। जस पर्फर्मेन्स फेरि सुरुवात हुन थालेको छ यो सेक्टरको पनि, त्यसकारण हामी जोखिम चाहिँ अब लिन मिल्छ भन्ने लाग्छ है त। त्यसै गरी होटल सेक्टरको पनि आज राम्रो कमब्याक भएको छ। एमएसिडीमा बाई सिग्नल जेनेरेट छ, हिस्टोग्राम पोजिटिभ एरियामा आइपुगेको छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दियो भनेपछि अब हाइड्रो होटल सेक्टरमा पनि मजाले तपाईँ स्टप लस राख्नुहोस् र जान सक्नुहुन्छ। Just to trade, over valued sector हो, इन्भेस्टमेन्टको लागि हुँदैन, जस्ट टु ट्रेड है। विथ स्टप लस कुनै पनि स्टक लिनुहुन्छ भने स्टप लस राखेर तपाईँ हिजोबाट भनिरहेको छु जान मिल्छ, अझै पनि सुरुवात मात्रै हो। सो स्टप लस राखेर चाहिँ होटलमा पनि हामी ट्रेडको लागि जान मिल्ने अवस्था देखिएको छ। विकास ब्याङ्क पनि फर्किएको छ। यसमा चाहिँ मेरो तपाईँहरूलाई सुझाव के रहन्छ भन्दाखेरि लो क्यापमा एउटा मात्रै तपाईँलाई अलि रिकमेन्ड गर्न मिल्ने देख्छु म। एमडिबी खासै बढेको छैन, अरूभन्दा धेरै तल छ। यसको चाहिँ 650 भन्दा माथि क्लोजिङ भयो भने राम्रै मोमेन्टम आउँछ। इन्ट्राडे लो बेसिसमा स्टिल अझै तपाईँ इजेक्ट गर्न सक्नुहुन्छ अथवा जान सक्नुहुन्छ। त्यसपछि तपाईँको अरू यिनी लो क्यापमा जो लो फन्डामेन्टल भएकामा नजानुहोस्, त्यो बाहेक अरू यो एमएलबिएल भयो होइन, एलबिबिएल भयो, केएसबिबिएल लगायतका कम्पनीमा तपाईँ जान सक्नुहुन्छ। ती कम्पनीहरूमा चाहिँ बढोत्तरी लगभग सुनिश्चित छ, तर बिस्तारै हुनसक्छ, अलिक सप्लाई बेसी छ, त्यो टाइपको कम्पनीमा बढी सुरक्षित देख्छु। ती कम्पनी नचलेसम्म सेक्टरमा राम्रो मुभ आउन गाह्रो पनि छ। अब लो क्यापहरू सबै माथि माथि पुगेका छन् र रिस्की पनि छन् है, एक्सेप्ट एमडिबी। लाइफ इन्सुरेन्समा 2%को बढोत्तरी। मैले यो सेक्टरलाई लामो समयदेखि अकुमुलेसन गर्न मिल्छ भनिरहेको थिएँ। सो आज केही राम्रो मोमेन्टम दिएको छ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा टच गरेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा आयो, एमएचडीमा बाई सिग्नल जेनेरेट हुन थालेको छ, एकपछि अर्को कम्पनीमा बाई सिग्नल आउनेछ र मोमेन्टम माथितिरै हुनेछ भन्ने हामीले होप गर्न सक्छौँ। आज पिएमएलआई सर्वाधिक बढेको छ, दोस्रोमा एचएलआई, यी दुइटैमा आज बाई सिग्नल देखियो। एनएलआइसी पनि 2%ले बढ्यो, सानीमा रिलायन्स पनि बढ्ने प्रयास राम्रो देखिएको छ। अब तपाईँ माथि पर्नुभएको छ भने मैले एभरेजको लागि नयाँ इन्ट्रीको लागि भनेको त थुप्रै भयो, स्टिल ढिला भएको छैन भन्न चाहेँ लाइफ इन्सुरेन्समा पनि है त। टेक्निकल्ली पनि बाई सिग्नल आयो। अब चाहिँ म्यानुफ्याक्चरमा आज शिवम सर्वाधिक बढेको छ 4%ले, 532मा क्लोजिङ दियो, 21 पोइन्टले बढेको हो, बाई सिग्नल आएको छ अब यसमा है एमएसडीमा। त्यसपछि बिएनटी सोनाहरूमा पनि राम्रै मोमेन्टम देखियो, सर्वोत्तम पनि 3%ले बढेको छ। मैले यो सेक्टरबाट जिसिएल र सर्वोत्तम बेटर होला भनिरहेको छु, यद्यपि अरूलाई नराम्रो म भन्दिनँ। यो सेक्टरमा पनि लगभग लगभग बाई सिग्नल आएको छ, हामी जान मिल्छ। म्यानुफ्याक्चरमा पनि एक दुई कम्पनीमा अब मजाले लिन मिल्ने अवस्थामा आइपुगे। अदर्सको कुरा गर्दा यसमा भने अझै पनि बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न सकेका छैन, तर यता हिस्टोग्राम पोजिटिभ एरियामा आयो, बाई सिग्नल जेनेरेट हुन खोजेको देखिएको छ एमएसडीमा।
सो हामी यसमा त मैले क्याटेगोराइजेसन गरिदिएको छु। एचआरएल, एनटिसी जस्ता कम्पनीलाई केही समय अगाडिदेखि मजाले बाई गर्न मिल्छ भनिरहेको छु, एनआरआइसीलाई पनि है। भने एचआरएल लगायतका कम्पनीमा तपाईँ एचआरएल, एनटिसी र एनआरआइसीमा इन्भेस्टमेन्ट, त्यो बाहेक अरूमा चाहिँ विथ स्टप लस तपाईँ ट्रेडको लागि इन्ट्री गर्न मिल्छ भनिरहेको छु, तर स्टप लस पोइन्ट भने तपाईँले राख्नुपर्ने हुन्छ। त्यसै गरी फाइनेन्सको कुरा छ। फाइनेन्स केही समय भयो बढेको छैन, राम्रो करेक्सनमा छ। मैले त केही जोखिम लिन मिल्छ भन्छु फाइनेन्समा पनि स्टक हेरेर होइन। आज बढी बढ्नेमा बेस्ट फाइनेन्स एमपिएफएल परेका छन्। तपाईँले मजाले तपाईँ यो सेक्टरका कम्पनीहरूमा पनि विथ स्टप लस जाँदा हुन्छ है। मन्जुश्री फाइनेन्स 650 आज बढी बढ्नेमा बिएफसी र एमएफआइएल रहेछ 2% भन्दा। आज जिएफसिएलमा करेक्सन छ। तपाईँले सकेसम्म अलिक फन्डामेन्टलले सपोर्ट गरेका कम्पनीमा मजाले तपाईँ जान मिल्छ है भन्ने चाहिँ सुझाव हो मेरो, किनभने हिस्टोग्राम डिम बन्दै गइरहेछ र सानो सानो बन्दैछ। स्टप लस चाहिँ राख्नु होला, अनि अर्को एनपिएल कम भएकोमा जानु होला। फाइनेन्समा पनि हामी जान मिल्छ भन्ने कुरा चाहिँ गरेँ मैले है त। ब्याङ्किङ सेक्टर नचल्दासम्म नेप्सेमा राम्रो बुल गाह्रै छ। आज सर्वाधिक बढ्नेमा माछापुच्छ्रे ब्याङ्क रहेको छ होइन, सबैभन्दा धेरै बढेको छ। दोस्रोमा केबिएल रह्यो। एकपछि अर्को कम्पनीमा बिस्तारै बाई सिग्नल पक्कै पनि आउनेछ। तपाईँले यो सेक्टरका कम्पनी पनि माथि पढ्नु भएको छ भने एभरेज गर्दै जानुहोस्, थप्दै किन्दै राख्दै जान मिल्छ। बाई सिग्नलको कुरा गर्दाखेरि एज अ होल इन्डेक्समा चाहिँ लगभग लगभग बाई सिग्नल जेनेरेट हुन थालेको छ र बोलिङ्गरको मिड ब्यान्ड तोडेर जाँदा अझै कन्फर्मेसन हुन्छ, तर मार्केट नै एज अ होल फर्किने र फन्डामेन्टल पक्षहरूले पनि बजारलाई माथिल्लो यात्रा तय गराउने खालको सम्भावना देखिएकोले अब फेरि एउटा कुरा, ब्याङ्क चाहिँ तपाईँले सेकेन्ड क्वार्टरको रिपोर्ट कुरेर लिन ह्याप्पी बाई गर्ने प्लान गराउनु होला है। सेकेन्ड क्वार्टरको रिपोर्ट एकदम एग्रेसिभ बाई गर्नको लागि तपाईँ सोच्नै पर्छ, किन भन्दाखेरि दोस्रो क्वार्टरको रिपोर्ट अब हाम्रो पुसको पहिलो हप्ता आउँछ, सरी माफ गर्नु होला, माघको पहिलो हप्ता आउँछ। त्योभन्दा अगाडि चाहिँ अलि सचेत चाहिँ हुनुहोला है। मतलब लिइहाल्नुभयो भने पनि रिपोर्ट कस्तो आउँछ एकदम आफूले किनेको कम्पनीमा ख्याल गर्नुहोला। ब्याङ्क तथा वित्तीय संस्थाको, खास गरी ब्याङ्कको सुरुमा आउँछ, कमर्सियल ब्याङ्कको। त्यसपछि नन लाइफको कुरा छ, मजाले लिन मिल्छ भन्ने कुरा छ। मेरो स्टिल बाई गर्न मिल्छ भनेको छु। आज सानीमा जिआइसी सर्वाधिक बढेको छ, दोस्रोमा एनआइसिएल छ, तेस्रोमा आइजिआई छ। एचइआई पनि लगातार बढ्दो क्रममै छ। अझै पनि यसमा बाई सिग्नल जेनेरेट हुन खोजेको छ, खासै राम्रो बढोत्तरी छैन। तपाईँ अझै पनि मजाले जान मिल्छ है नन लाइफमा, यसमा धेरै डाउट छैन। उसो त बोलिङ्गरको मिड ब्यान्डमा आएको छ होइन, सामान्य करेक्सन आए पनि धेरै घट्ने ठाउँ नभएकोले अब किन्नतर्फ नै नन लाइफमा त ध्यान दिने हो। अहिले बढ्न नसकेको अर्को सेक्टर माइक्रो फाइनेन्स पनि छ, खासै राम्रो पर्फर्मेन्स हुन सकेको छैन। आज आइएलबिएसमा केही राम्रो पर्फर्मेन्स भयो, तर खासमा भन्ने हो भने यसमा त्यति राम्रो पर्फर्मेन्स नभएको धेरै भयो। सो राम्रो कम्पनी एभरेज गर्नुहोस्, केही जोखिम लिन मिल्ने कम्पनीमा पनि अब बिस्तारै जोखिमको सुरुवात गर्ने बेला भएको छ, स्टप लस राखेर जान मिल्ने बेला हुन थालेको छ माइक्रो फाइनेन्समा पनि। र कुरा त्यही हो, ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले जुन एउटा चाहिँ भनौँ न निगरानी गरेको हुन्छ, उसको कारबाहीको एउटा चाहिँ विभिन्न सिलसिलाहरू बिचमा चल्यो जसले असर गरिरहेको छ। राष्ट्र ब्याङ्कको लगाम भएका सेक्टरमा मोमेन्टम कमजोर चाहिँ देखिएको छ। म्युचुअल फन्ड साइडवेजमा छ यो लेभलमा, अब लिन मिल्छ, तर मेरो खासै रिकमेन्ड रहँदैन। ट्रेडिङमा नजाँदा राम्रो हुन्छ भन्छु, हाई रिस्क हुन्छ अनि धेरै महँगा छन्, यसमा चाहिँ सानो लगानी गर्दा नगएकै बेटर होला भन्ने सुझाव मेरो सदैव रहँदै आएको छ। नेप्सेले समायो फराकिलो वृद्धि, के फेरि फर्किन खोज्दैछ शेयर बजारको रौनकता, यस्तो सम्भावना भनेर चाहिँ नेपाली पैसा लेख्छ। सोमबार शेयर बजारमा उत्साह देखिएको छ। यस दिन नेप्से सूचक 49.12 बिन्दुले बढेर 2640.68 अङ्कमा आएको छ। फराकिलो वृद्धिसँगै नेप्से सजिलै 2600 बिन्दुमाथि उक्लिएको हो। नेप्से सूचकसहित कारोबार रकममा पनि तेजी आएको छ। 6 अर्ब 30 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। सबै समूहका सूचक बढेका छन्। हाइड्रो पावर तथा इन्भेस्टमेन्ट समूहका सूचकहरू सबैभन्दा धेरै बढेका छन्। वाणिज्य ब्याङ्क समूह पनि 1.09% वृद्धि देखिएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। आज पनि एउटै कम्पनीमा लेख्छ यो, आज पनि एउटा हो त, दुईटा कम्पनीमा चाहिँ यो कपी पेस्ट गरे जस्तो लाग्यो है यो नेपाली पैसाले न्युजलाई चाहिँ, जसले गर्दा यो धेरै दिनसम्म एउटै एउटै लेखिरहेछ। लामो समयपछि बजारमा फराकिलो अङ्कले वृद्धि देखिएको पुस मसान्त लाग्दै गर्दा बजारले सुधारको सङ्केत देखाएको छ। त्यसो त बजार घट्ने अनि साइडमा बस्ने गरेको पनि निकै लामो समय भइसकेको छ। यसअघि 2780 आसपाससम्म पुगेको नेप्से त्यसपछि भने तलतिरै रह्यो। लामो समयसम्म सूचकसँगै कारोबार रकम पनि घट्दा सर्वसाधारण लगानीकर्ता प्यानिक हुने अवस्थामा पुगेका थिए।
तर सोमबारको बजारले केही आशा भने जगाएको छ। यति बेला अधिकांश कम्पनीले लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि बुक क्लोज गरिरहेका छन्। पुस मसान्तसम्ममा प्रायःजसो कम्पनीको साधारण सभा पनि सम्पन्न हुनेछ। त्यसो त कतिपय कम्पनीहरूले यसअघि नै साधारण सभा सम्पन्न गरिसकेका छन्। कतिपयले त लगानीकर्ताको खातामा लाभांश समेत पठाइसकेका छन्। केही कम्पनीको बोनस सेयर सूचीकरण समेत भइसकेको अवस्था छ। यस आधारमा अब कुन कम्पनीले के कति लाभांश दिन्छ भन्ने लगभग लगानीकर्ताले जानकारी पाइसकेका छन्। यस्तै अब बिस्तारै पुस मसान्तको दबाव पनि सकिँदै गएको छ। मसान्तमा लगानीकर्ताले कर्जाको सावा र ब्याज भुक्तानी गर्नुपर्ने भएकाले केही दबाव परेको हुन्छ, तर यसका लागि अहिलेसम्म धेरैले रकम जो गरिसकेका हुन्छन्। ब्याज र करहरू भुक्तानी गरेपछि शेयर बजारमा पनि सेलिङ प्रेसर घट्ने अनुमान गर्न सकिन्छ, किनभने सावा, ब्याज तथा अन्य उद्योग धन्दाको कर लगायत भुक्तानीका लागि शेयर बिक्री गरेर रकम जो गर्नेहरू पनि प्रशस्तै हुन्छन्। यसकारण बजारले यस्तो बेला केही दबाव सामना गरेको हुन्छ। अब माग लागेपछि बिक्रीभन्दा खरिद क्रममा तेजी आउन सक्ने कतिपयको अनुमान रहेको छ। यसअघि निरन्तर यस्तो घट्दा शेयर भाव सस्तो भएको छ। लगानीकर्ताले पनि ब्याज भुक्तानी गरिसकेका हुन्छन्, यसकारण उनीहरूको क्रय शक्ति पनि बढ्न सक्छ। यस्तै ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेकाले ब्याजदर सस्तो भएको छ। सस्तो ब्याजदरमा शेयर धितो कर्जा लिनेहरू पनि बढिरहेका छन्। यसले पनि लगानीकर्ताको शेयर क्रय क्षमता बढाउने अनुमान गर्न सकिन्छ। यता नेप्सेले सकारात्मक गति समाउन सक्यो भने कारोबार रकम र शेयर सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै जानेछ। बिस्तारै क्रेताहरू सक्रिय हुन थाले अनि सोही अनुसार नेप्से सूचक बढ्न थाल्यो भने कारोबार रकममा समेत वृद्धि हुन थाल्नेछ। सूचक र कारोबार दुवै बढेपछि बजारमा नयाँ माहौलको अवस्था आउनेछ। विशेष गरी बजारले गति लिनका लागि संस्थागत र ठूला लगानीकर्ताहरू सक्रिय हुनुपर्छ। उनीहरूले ठूलो भोल्युममा शेयर खरिद गर्न थालेपछि बजारले उचाइ लिन लामो समय लाग्दैन। पुस मसान्तको प्रभाव कम भएसँगै उनीहरूको सक्रियता बढ्ने अनुमान गर्न सकिन्छ। अहिले वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था भए पनि बैंकहरूको खासै कर्जा प्रभाव भने भएको देखिँदैन। ब्याजदर पनि निरन्तर घटिरहेको छ। अधिक तरलताका कारण केन्द्रीय बैंकले दिनौँजसो वित्तीय प्रणालीबाट पैसा खिचिरहेको छ। सस्तो ब्याज र अधिक तरलताले अन्ततः शेयर बजारमा सकारात्मक प्रभाव पार्दै जाने अनुमान गर्न सकिन्छ। यता आम लगानीकर्ताले भने वित्तीय सूचक सबल भएका र लगातार लाभांश दिने कम्पनीमा फोकस गर्नुपर्छ। साथै मैले थप्ने गर्छु, ट्रेन्ड अनुसार पनि केही कम्पनीमा जोखिम लिनुपर्छ। आजको बजारबारे अजय सिंह थापा जानकार, बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, आजको बढोत्तरीलाई पुस मसान्तको दबाव अन्त्य भएको भन्न सकिन्छ। केही दिन भोल्युम ड्राई अप भएर आज बजारले गति लिएको छ। यसले कारोबार र लगानीकर्तामा दुवैमा चाहिँ आत्मविश्वास बढेको मान्न सकिन्छ। प्राविधिक रूपमा पनि अबको बजारमा 2800 बिन्दुसम्म टार्गेट राख्न सकिने उनले बताए। अर्का बजार जानकार वीरेन्द्र विष्टले पनि बजारमा पुस मसान्तको दबाव सकिएको, नयाँ गभर्नर आउने समय नजिकको र नकारात्मक समाचारको प्रभाव पनि कम हुँदै गएकाले माघ महिनाभित्र बजार 3000 बिन्दुसम्म पुग्न सक्ने बताए। यो चाहिँ बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू, सेक्टरको विश्लेषण पनि भयो। अब हामी आजको फ्लोर सिट हेरौँ। फ्लोर सिटमा चाहिँ आज हिजो जस्तो आकर्षक चाहिँ छैन फ्लोर सिट है। मैले हेरेँ आज के सेलिङ प्रेसर चाहिँ बढी देखिन्छ, जस्तो 58बाट पनि सेल बढी भएको छ। एउटा, दुईटा, तिनवटा मात्रै कम ब्रोकर, टप 10 मध्ये तिनवटा ब्रोकरबाट मात्रै बाई भोल्युम छ भने बाँकी सबैबाट सेलिङ प्रेसर अलिकति बढी छ। मूल्य बढेको बेलामा ब्रोकरहरूले बेचेको देखिएको छ। भनौँ न बिक्री नै गरे भन्दा पनि जस केही बेचे उनीहरूले म्यानेज गरे होला नि, हिजो राम्रै बाई गरेका छन् उनीहरूले होइन। अकुमुलेसन हेर्नुहुन्छ भने आज 39बाट NRN, ANLB, Doti, BNSC, Dolti, SMHL, HDL, JFL, HBL र केटिबिवाई रहेको छ। 58बाट NRN, Sahas, Nabil, Tamor, Sindhu, MKHL, Nifra, SCHC, Sarvottam र USHEC रहेको छ भने 56बाट HPL, PSCL, Nyadi, UMRH, KKSC, MLBSL, Hathway, SHL, CHDC र डोल्टी रहेको छ। 38बाट TPC, NRN, USHEC, ANLB, Sahas, SLBSL, UAIL, Hathway, MSCL र BHL को अकुमुलेसन देखियो। 41बाट सप्तकोशी, BEDC, Dordi, Dolti, Nyadi, ULHC, KBL, JFL, Sikles र HDL। 49बाट Machhapuchhre bank, NIC Asia, RFPL, Shivam, RHPL, PSCL, Nabil, JFL, Sahas र GFCL रहेको छ। 34बाट Sahas, UMHL, UMRH, AKJCL, SHPC, USHEC, UNRN, EDBL, Dolti र JFL रहेको छ। 45बाट SLBSL, Dolti, JFL, MBL, Dordi, UMRH, Standard Chartered Bank, Sahas, USHEC, SGIC रहेको छ भने 57बाट LSL, MEHL, Dolti, USHL, JFL, HRL, UMRH, MKHL, MNBBL र साहसको बाई बढी देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58बाट SBI, Tamor, NRN, MFIL, RHPL, MKHL, Saptakoshi, JFL, ANLB र NMB। 64बाट Dolti, NRN, TPC, MKHL, CKHL, SPDL, GMFBS, CHDC, RHPL र SAPDBL देखिन्छ। 65बाट PSL, Sikles, MHCL, LBBL, BLUCL, Makar, SMHL, CIT, CHCL र RSPL। त्यसै गरी 65बाट SLBSL, ANLB, ULBSL, MHL, RFPL, CYCL, Rawa, BHL, CKHL र सिन्धु देखिन्छ भने 49बाट MBL, NRN, SRLI, त्यसै गरी साहस, KBL, RHPL, Hurja, SICL, KKSC र NIC Asia. 44बाट SPDL, AKPL, त्यसै गरी निफ्रा, KSBBL, साहस, नबिल, तमोर, SICL, IHL र GBBL। 45बाट SHPC, SLBSL, SBPL, SCI, SCHC, त्यसै गरी साहस, BSCL, UPCL, CHDC, Saptakoshi र ULHC distribution देखियोस्। 34बाट साहस, SPDL, त्यसै गरी IHL, CKHL, RNLI, Sarvottam, SRLI, JFL, FMDBL र CHCL। 42बाट PPL, NRN, Sikles, CHDC, Tamor, MEHL, JFL, KPCL, HDL र KKSC। 57बाट Sahas, अपी, NRN, Dordi, Nifra, CHDC, MEHL, BLUCL, AHPC र SCHC distribution बढी देखिन्छ। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्षमा हामी पुग्न सक्छौँ त बजार हेर्दाखेरि भन्ने सन्दर्भमा बजारमा हिस्टोग्रामहरू नेगेटिभ एरियामा एकदमै डिम बन्दै गएर अब एमएसिडीमा बाई सिग्नल जेनेरेट हुन खोजेको देखिएको छ है। र यतातिर बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गरको मिड ब्यान्डमा टक्कै आएर रोकिएको छ, थोरै माथि क्लोजिङ दिएको छ र धेरै पटक टेस्टिङ गरेको एरिया, धेरै पटकसम्म एउटा रियाक्सन देखिएको एरियामा बजार आएको छ र यही लेभलको ब्रेकआउट पछि हो बजारमा कन्फर्मेसन अथवा ढुक्कको बाई भनेको है। यो लेटेस्ट अथवा सबैभन्दा तल्लो के हो त लोवर हाई हो, यसलाई ब्रेक दिन्छ भने चाहिँ बजारमा राम्रो सेन्टिमेन्ट क्रिएट हुन्छ भन्ने टेक्निकल्ली चाहिँ एउटा विश्लेषण रहन्छ र त्यो सम्भावना ब्रेकआउट हुने सम्भावना बढी छ। किन भन्दाखेरि भोल्युमसहितको आज बढोत्तरी छ हैन, मूल्य बढ्दाखेरि भोल्युममा पनि बढोत्तरी छ, त्यसकारण यसले ब्रेक गर्छ अथवा यो बिचमा सामान्य करेक्सन आउँछ भने पनि अब जोखिम लिन मिल्छ है। लेटेस्ट जुन सपोर्ट छ त्यसलाई हामी स्टप लस पोइन्ट राखेर मजाले हामी अब जोखिम लिन सक्छौँ भन्ने चाहिँ देखिन्छ। यो इन्डिभिजुअल स्टकमा पनि हुन्छ। फर इक्जाम्पल यदि मानौँ तपाईँले कुनै एउटा मानौँ, म तपाईँलाई एउटा इक्जाम्पल मात्र दिन्छु, बजार कुन पोइन्टमा आएको छ, अब एउटा रेसिस्टेन्स एरियामा छ र ब्रेकआउट हुने सम्भावना बढी छ। अब यो लेभलमा मानौँ तपाईँले कुनै कम्पनी किन्नुभयो, मानौँ हजुरले चाहिँ आइजिआई भन्ने कम्पनी अब किनौँ जस्तो लाग्यो, किन्न थाल्नुभयो, के गरेर किन्ने, वाट्स the plan होइन। अब कन्फर्मेसन कुर्दा कहिलेकाहीँ महँगो परिन्छ, यो लेभलमा किन्नुहुन्छ नि, एमएसडीमा सम्म सिग्नल देखिन थालिसकेपछि अब हामी लास्टको सपोर्टलाई स्टप लस पोइन्ट राखिदिए भयो क्या, धेरै सोच्नु नै परेन। 20 रुपियाँलाई स्टप लस राखेर पनि किन्न सकिँदैन त, सकिन्छ होइन। 580-90 भित्र किन्ने र 560 भन्दा तल जान्छ भने स्टप लस गर्छु भन्ने हिसाबले यो तरिकाले कुनै पनि स्टकमा प्लानिङ गरेर जानुभयो भने अब चाहिँ तपाईँलाई लगभग धोका आउँदैन। ट्रेडर साथीहरूले स्टप लस चाहिँ एकदम सेट गर्नै पर्छ। मार्केटको सेन्टिमेन्ट बिग्रिँदा बित्तिकै तपाईँले चाहिँ स्टप लस गर्ने होइन भने जोखिम लिने बेलामा हामी छौँ है। मैले चाहिँ त्यही देखेको छु। टेक्निकल्ली पनि अब कस्तो देखियो भन्दाखेरि बाई गर्न मिल्ने देखियो क्या बजारमा चाहिँ। जस्तो एउटा पछिल्लो समय जुन एउटा ट्रेन्ड लाइन बनेको थियो, माइनर टाइम फ्रेममा पनि एउटा ट्रेन्ड लाइन बनेको थियो, मैले तपाईँलाई ड्र गरेर पनि देखाउने गरेको थिएँ र त्यो ट्रेन्ड लाइन पनि आज के भएको त छ त ब्रेकआउट छ। अब त्यसमा पनि है त्यो ट्रेन्ड लाइनलाई पनि त्यो चाहिँ ब्रेक गरेको छ। ल हेर्नुहोस्, ट्याक्कै ट्रेन्ड लाइनभन्दा माथितिर क्लोजिङ भनेपछि यो अब जुन एउटा च्यानल थियो हायर लोवर हाई र लोवर लोको श्रृङ्खला भत्किएर ट्रेन्ड चेन्ज भएको छ मार्केटमा। अब भोलिको दिनमा पनि यसो टेस्ट गर्न यो लेभलसम्म टेस्ट गर्न आउँछ भने पनि तपाईँले त्यसलाई किन्ने मौकाको रूपमा लिनुपर्छ जस्तो लाग्छ है। बाई चान्स अब 25 भित्र कुनै पनि एक दिन राम्रै सेलिङ पनि आउन सक्ला अझै पनि होइन, पुस मसान्तरको 25 गते भित्र बेच्दा खातामा आउने देखिन्छ। त्यस कारणले भोलि वा पर्सिमा कुनै ठुलो सेलिङ आएर यो लेभलसम्म सस्टेन गर्छ भने पनि हामी एकदम आशावादी हो, अथवा त्यो मौकामा किन्न थप्न मिल्छ अझै पनि भन्ने मात्रै मेरो कुरा हो। बुलिस क्यान्डल फर्मेसन छ, बाई सिग्नल जेनेरेटेड हुँदैछ, मजाले इन्ट्री गर्न मिल्छ। यो च्यानलमा पनि हेर्नुहोस् त, मैले एउटा लोवर हाई र लोवर लोको श्रृङ्खला बन्दै एउटा च्यानल बनेको छ यसरी भनेको थिएँ, त्यो च्यानल पनि हिजोबाट ब्रेक छ होइन, आज स्पष्ट क्लियर रूपमा ब्रेक छ विथ भोल्युम इन्क्रिज छ। सो हामी अब बजारमा जोखिम लिएर पनि इन्ट्री गर्न मिल्ने लेभलमा आइपुगेका छौँ। बजारले लौ लौ कन्फर्मेसन दिएको छ। भोलि चाहिँ यो 2640लाई पनि ब्रेक गर्छ भने बजारले एउटा सर्ट टर्मको लागि त 100% एउटा कन्फर्मेसन जस्तो दियो। त्यसपछि हामीले कमसेकम पनि है यहाँबाट जाँदा अब रेसिस्टेन्स 2790 हुन्छ, इभन लगभग 3000 पुग्छ भन्ने लाग्छ मलाई। कमसेकम पनि अबको स्विङमा त्यो लेभल पुग्छ। बिचमा सामान्य रिजेक्सनहरू हुन्छन् अथवा सामान्य करेक्सन आउँछन् भने पनि त्यो किन्ने मौका हुनेछ यदि यो भोलि 2640 भन्दा माथि बजारले क्लोजिङ दियो भने, अथवा त्यसको ठिक विपरीत तलतिर यदि बजार लाग्यो भने तपाईँले फेरि स्टप लस पोइन्ट चाहिँ 2570कै लेभल जुन योभन्दा अगाडिको लो छ त्यसको आसपासमा स्टप लस पोइन्ट चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। र अब किनेर स्टप लस प्राय अब इन्डिभिजुअल स्टकमा हुन सक्ला, समग्रमा बजारमा स्टप लस हिट हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन। हस् त आजको निष्कर्ष यति नै रह्यो। सबै साथीहरूलाई बधाई दिन्छु, बजारमा राम्रो पर्फर्मेन्स भएको छ। लामो समयदेखि प्यानिक सिचुएसन थियो, आज चाहिँ अलिकति खुसी दिएको छ बजारले र हाम्रो लागि चाहिँ बजार बढ्नु भनेको तपाईँ हामी सबैको लागि खुसीको कुरा पनि हो। त्यसकारण समग्रमा सबैलाई चाहिँ बधाई दिन्छु र बढोत्तरीमा नआत्तिने सल्लाह पनि दिन्छु। घट्दाखेरि संयमित बन्नुपर्छ, स्ट्राटेजी बनाउनुपर्छ भने बढ्दाखेरि हामी धैर्यता राख्ने, प्लस फेरि त्यो स्ट्राटेजी त भोलिको लागि बनाउनु नै पर्छ। हस् त यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।